निवृत्तिं च जनान् विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। प्रवृत्तिं च निवृत्तिं च जनान् विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। प्रभुजीहरू भन्नुहोस्।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च
जना न विदुरासुराः।
जनान् विदुरासुराः।
न शौचं नापि चाचारो
न शौचं नापि चाचारो
न सत्यं तेषु विद्यते।
न सत्यं तेषु विद्यते।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च
जनान् विदुरासुरा।
जनान् विदुरासुराः।
न शौचं नापि चाचारो
न शौचं नापि चाचारो
न सत्यं तेषु विद्यते।
न सत्यं तेषु विद्यते।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च
जना न विदुरासुराः।
जनान् विदुरासुराः।
न शौचं नापि चाचारो
न शौचं नापि चाचारो
न सत्यं तेषु विदत्ते।
न सत्यं तेषु विद्यते। अझै पढ्नुहोस्। प्रवृत्तिं च निवृत्तिं च जनान् विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। अझै भन्नुहोस्।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च
जना न विदुरासुराः।
जनान् विदुरासुराः।
न शौचं नापि चाचारो
न शौचं नापि चाचारो
न सत्यं तेषु विद्यते।
न सत्यं तेषु विद्यते।
प्रवृत्तिं च निवृत्तिं च।
माताजीहरू। प्रवृत्तिं च निवृत्तिं च जनान् विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। प्रवृत्तिं च निवृत्तिं च जनान् विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च
जनान् विदुरासुराः।
जनान् विदुरासुराः।
न शौचं नापि चाचारो
न शौचं नापि चाचारो
न सत्यं तेषु विधत्ते।
न सत्यं तेषु विद्यते।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च
जना न विदुरासुराः।
जनान् विदुरासुराः।
न शौचं नापि चाचारो
न शौचं नापि चाचारो
न सत्यं तेषु विद्यते।
न सत्यं तेषु विद्यते। प्रवृत्तिं ठिकसँग कर्म गर्नु, च पनि, निवृत्तिं नराम्रो ढङ्गले कर्म गर्नु, च तथा जना मानिसहरू, न विदुः जान्दैनन्। असुराः आसुरी गुण भएका, न होइन, सत्यम सत्य, तेषु तिनीहरूमा, विद्यते रहन्छ। अनुवाद एवं तात्पर्य श्री श्री कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद इस्कॉन संस्थापक आचार्यद्वारा अनुवाद। आसुरी गुण हुनेहरूले के गर्नुपर्दछ र के गर्नु हुँदैन भन्ने जान्दैनन्। तिनमा न पवित्रता हुन्छ, न उचित आचरण हुन्छ, न सत्यता नै पाइन्छ। तात्पर्य, प्रत्येक सभ्य मानव समाजको आफ्नै एउटा शास्त्रीय आचार संहिता हुन्छ र समाजका सबैले आरम्भदेखि नै त्यसको पालन गर्नुपर्दछ। विशेष गरी संसारमा अत्यन्त सभ्य मानिने वैदिक सभ्यताका अनुयायीहरू आर्यगणहरू यस्ता शास्त्रीय आचरणको पालना गर्दछन्। जो यस्ता शास्त्रीय आदेशहरूको अनुसरण गर्दैनन् तिनीहरूलाई आसुरी स्वभावका मानिन्छ। त्यसैले यहाँ भनिएको छ, असुरगणहरू शास्त्रीय नियमहरूलाई पनि जान्दैनन् र ती नियमहरू पालना गर्ने प्रवृत्ति पनि तिनमा हुँदैन। तिनीहरूमध्ये धेरैले त यस्ता नियमहरू नै जान्दैनन् र जसले जानेका छन् तिनले पनि त्यसको पालन गर्ने इच्छा गर्दैनन्। वैदिक आदर्शप्रति तिनीहरूको श्रद्धा पनि हुँदैन र त्यस अनुसार आचरण गर्ने इच्छा पनि तिनीहरूमा हुँदैन। असुरगण आन्तरिक रूपले पनि र बाह्य रूपले पनि स्वच्छ र पवित्र हुँदैनन्। मानिसले नित्य स्नान गरेर, दन्त मञ्जन गरेर, रौँहरू काटेर, सफा लुगा फेरेर आफ्नो शरीरलाई सफा राख्ने कुरामा सधैँ सावधान हुनुपर्छ। जहाँसम्म आन्तरिक स्वच्छताको कुरा छ, त्यसका लागि मानिसले सधैँ ईश्वरको पवित्र नाम स्मरण गर्नुपर्दछ र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको कीर्तन गर्नुपर्दछ। असुरगणहरू बाहिरी तथा आन्तरिक स्वच्छताका यी नियमहरू मन पराउँदैनन् र पालन पनि गर्दैनन्। जहाँसम्म आचरण वा व्यवहारको कुरा छ, यस सम्बन्धमा भन्नुपर्दा मानवलाई आचरणको निर्देशन गर्ने धेरै विधि विधानहरू छन्। मनु संहिता मानव जातिका लागि त्यस्तै विधि नियम हो। आजसम्म पनि सम्पूर्ण हिन्दूहरू मनुस्मृतिकै अनुसार अनुसरण गर्दछन्। यसै स्मृति ग्रन्थ अनुसार उत्तराधिकारीहरूको नियम तथा अन्य विधिहरू ग्रहण गर्ने गरिन्छ। मनुस्मृतिमा स्पष्ट रूपले स्त्रीलाई स्वतन्त्रता प्रदान गर्नु हुँदैन भनिएको छ। यसको अर्थ स्त्रीलाई दासी बनाएर राख्नुपर्छ भनेको पनि होइन। नारीहरू भनेका बालक जस्तै हुन्छन्। बालकलाई स्वतन्त्रता दिइँदैन। स्वतन्त्रता नदिनुको अर्थ तिनीहरूलाई दास बनाएर राखिन्छ भन्ने होइन। तर असुरहरूले अहिले यस्ता आदेशहरूको अवहेलना गरेर स्त्रीलाई पनि पुरुष सरह स्वतन्त्रता दिनुपर्छ भन्ने आग्रह गर्न थालेका छन्। यसबाट संसारको सामाजिक स्थितिमा कहिल्यै सुधार हुन सक्दैन। वास्तवमा जीवनका प्रत्येक अवस्थामा स्त्रीलाई सधैँ सुरक्षा प्रदान गरिरहनु पर्दछ। बाल्यकालमा पिताद्वारा, यौवन अवस्थामा पतिद्वारा तथा वृद्ध अवस्थामा छोराद्वारा स्त्री जातिलाई संरक्षण प्रदान गर्नुपर्दछ। मनुस्मृति अनुसार उचित सामाजिक आचरण यही हो। तर आधुनिक शिक्षाले नारी जीवनमा एउटा कृत्रिम अहंकार बोक्दा जागृत गराएको छ। त्यसले गर्दा विवाह भन्ने कुरा अब मानव समाजमा एउटा कल्पना मात्र साबित हुँदै गएको छ। नारीहरूको नैतिक अवस्था पनि अहिले त्यति राम्रो छैन। समाजलाई हित हुने कुनै पनि उपदेश असुरहरूलाई मन पर्दैन। तिनीहरू महर्षिहरूका अनुभव र तिनबाट प्रतिपादित नीति तथा विधि विधानको आचरण गर्दैनन्। त्यसैले आसुरी
सामाजिक अवस्था अत्यन्त कष्टमय हुन्छ। ॐ अज्ञान।
ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने नमस्ते। सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी सरस्वती। हरे कृष्ण। हजुरलाई स्वागत छ शनिबार एक सत्सङ्ग कार्यक्रममा। भगवद् गीताको कुनै श्लोकहरू लिएर त्यस अनुसार श्रील प्रभुपादको भक्तिवेदान्त तात्पर्य अनुसार हामी केही चर्चा गर्छौँ, जो उहाँकै यही श्लोकमा रहेको प्रवचन र श्रील प्रभुपादका शिष्यहरूले यो श्लोकमा दिनुभएको प्रवचनद्वारा। त हामीले दुई हप्ता लगातार रूपमा प्रकृतिका तीन गुणमा रहने व्यक्तिका स्वभाव, क्रियाकलाप, उनीहरूको रहनसहन, उनीहरूको भाषा र उनीहरूको आहार, यसको बारेमा हामीले चर्चा गर्यौँ। मोबाइल बन्द गरिदिनु, नभए आफै उठेर जानुपर्ने, अरूलाई पनि डिस्टर्ब हुन्छ, आफू पनि क्लास गर्नु। र प्रकृतिका तीन गुणमा रहेका व्यक्तिहरूले गर्ने दानहरूको यो सबै बारेमा हामीले सुन्यौँ। र त्यसमा नै केही दैवी स्वभावले युक्त भएका तथा शुद्ध सत्वगुणमा रहेका व्यक्तिहरूका गुणहरूको बारेमा नै हामीले केही सुनेका छौँ। आज हामी दैवी तथा आसुरी गुणहरू, आसुरी स्वभाव भएका व्यक्तिहरूको बारेमा भगवानले खासमा दैवी गुण भएका व्यक्तिहरू एकदम कम हुन्छन्, त्यसैले भगवानले केवल थोरै श्लोकमा नै दैवी गुण भएका व्यक्तिहरूको बारेमा बताउनु भएको छ, केवल तीन श्लोकमा। यो पुरै अध्यायमा एक आसुरी स्वभाव भएका व्यक्तिहरूको र देवता तुल्य गुण भएका व्यक्तिहरूको बारेमा वर्णन गरेको छ। यसमा तीनटा श्लोकमा नै उहाँले दैवी गुण भएका व्यक्तिहरू कस्ता हुन्छन् यसको बारेमा सिकाउनु भयो। बाँकी 24वटा श्लोक छन् यसमा, अरू सबै श्लोकमा आसुरी स्वभाव भएका व्यक्तिहरूको बारेमा वर्णन गर्नुभएको छ। भनेपछि हामी जान्न सक्छौँ कि आसुरी स्वभाव भएका व्यक्तिहरू नै धेरै हुन्छन्, किनभने यस भौतिक जगत त आध्यात्मिक जगतको परछाई हो, या यो श्रील प्रभुपाद भन्नुहुन्छ यो जेल जस्तो हो। त जेलमा अपराधिक क्रियाकलाप भएका व्यक्तिहरू मात्रै आउँछन्। त्यसै हामी सबै त्यही स्वभाव म पुरुष बन्ने एक प्रकारको अवधारणा विकसित गरेका कारणले हामीलाई यहाँ आउनु परेको हो। हालाकि यस जगतमा कोही पनि पुरुष छैन, सबै स्त्री नै। भौतिक प्रकृतिद्वारा यो शरीर बनेको छ। त्यसैले सब श्रील प्रभुपाद भन्नुहुन्छ सबैजना स्त्री, स्त्री मतलब अरूद्वारा भोग्य वस्तु। हामी के हो? सबै भगवानको आनन्दको लागि भगवानले जीवलाई बनाउनु भएको, र हामी आफू नै भोक्ता बन्न खोजेको कारणले आफूलाई पुरुष, पुरुष मतलब आफूलाई भोक्ता ठान्ने व्यक्ति, त्यो श्रील प्रभुपाद बताउनुहुन्छ। र सरस्वती हामी यहाँ हेर्छौँ कि के के हुन् त दैवी स्वभाव: निर्भयता, आत्मशुद्धि, आध्यात्मिक ज्ञानको अनुशीलन, दान, आत्मसंयम, यज्ञ परायणता, वेदाध्ययन, तपस्या, सरलता, अहिंसा, सत्यता, क्रोधविहीनता, त्याग, शान्ति, अर्काको दोष देख्न नचाहने, समस्त जीवमा करुणा, लोभविहीनता, भद्रता, लज्जा, दृढ संकल्प, तेज, क्षमा, धैर्य, पवित्रता, ईर्ष्या तथा मनका अभिलाषाबाट मुक्ति आदि सबै दिव्य गुणहरू केवल दैवी प्रकृतिले सम्पन्न देवता तुल्य पुरुषमा पाइन्छन्। फेरि यसको तात्पर्यमा श्रील प्रभुपाद हरेक निर्भयता भनेको के हो, अहिंसा भनेको के हो, तपस्या भनेको के हो, शान्ति भनेको के हो, सबै व्याख्या गर्नुहुन्छ। अब 6 पेजको त्यो तात्पर्य छ। र आजको जो श्लोक छ यसमा के भन्छ, प्रवृत्ति भनेको ठिकसँग काम गर्ने, निवृत्ति भनेको नराम्रो ढङ्गले काम गर्ने। त प्रवृत्तिम च निवृत्तिम च जनान विदुरासुरा, त असुरहरूलाई कस्तो खालको कार्यमा प्रवृत्त हुने, कस्तो खालको कार्यमा प्रवृत्त नहुने, यो उनीहरूलाई थाहा हुँदैन असुरी गुण भएका व्यक्तिहरूलाई। न शौचम, उनीहरूमा पवित्रता पाइँदैन। कहिलेकाहीँ शास्त्र ज्ञान भएका व्यक्तिहरूमा पनि यो पाइँदैन, एक शारीरिक रूपमा, अर्को मानसिक रूपमा। जस्तै अहिले नगर सङ्कीर्तन भयो, एकजना व्यक्ति आउनु पुस्तक लिन आफ्नो छोरीलाई पढाउनको लागि, अनि उहाँले भन्नु यो पुस्तक पढेर मेरो छोरी गौडी वैष्णव त हुन्न नि, अस्वीरै हो हुन्छ, तर उहाँ चाहनुहुन्छ मेरो छोरी जान्ने मात्रै होस्, कुनै सम्प्रदायमा गएको मलाई मन पर्दैन। यो के हो? एउटा आसुरिक गुण नै हो। भगवानको ऐश्वर्यलाई लिएर आफू भोग गर्न चाहनु। भगवानले त परम्परा दिनुभयो, ज्ञानको परम्परा, उसलाई यो ज्ञान पढ्नु भने त्यहाँ गएर पढ्नु पर्यो। तर आफै संस्कृतको विद्वान उहाँले सोचिराख्नु भएको छ र यो ज्ञान कुनै परम्परामा आएर लिन चाहनुहुन्न, यो के गलत हो, आसुरी। त्यो मानसिक रूपमा अशौच अवस्था हो, शारीरिक रूपमा र मानसिक रूपमा दुई। न अपि चाचारो भनेको उनीहरू उचित आचरण पनि पाइँदैन। कस्तो आचरण गर्नु? अहिले हामी सबैमा पनि यो पाइँदैन, सानो सानो कुराहरू पाइँदैन। जस्तै पहिलेको आजको 30, 35 या 40 वर्ष अगाडि फर्केर हेर्नुहुन्छ भने घरमा कोही आउनुभयो भने बच्चाहरू तुरुन्तै प्रणाम गर्थे, कमसेकम तुरुन्तै पानी ल्याएर दिन्थे। त अहिले यो छ? छैन, बोल्ने टाइमै हुँदैन। एक त बच्चाहरू घरमा अहिले त एक त कोही मानिसहरू घरमा बस्दै बस्दैन, घर बनाएको मात्रै। 9देखि धेरै परिवारका व्यक्तिहरूको पुरै परिवारमा पुरै दिनभरिमा 3 देखि 4 घन्टा मात्रै भेट हुन्छ, भेट्नै हुँदैन कोहीसँग। राति 6-8 घन्टा सुत्नको लागि, बिहान 2 घन्टा खाना बनाउन र बेलुका 2 घन्टा, त्यति 4 घन्टा मात्रै भेट हुन्छ। त त्यसैले यस्तो संस्कारहरू पुरै के हुँदैछ, लोप हुँदै जाँदैछ। त यसै आचरण कस्तो हुनुपर्छ त्यो पनि जान्दैन। न सत्यम तेषु विद्यते, न उनीहरूलाई सत्यको विषयमा ज्ञात हुन्छ आसुरी स्वभाव भएका व्यक्तिहरूलाई। यसभन्दा पछाडि भगवानले पुरै एकदम बारिकी रूपमा उनीहरूको कार्य, स्वभाव, मानसिक दशाको बारेमा अरू श्लोकहरूमा वर्णन गर्नुभएको छ। यो श्लोकमा श्रील प्रभुपाद तात्पर्य दिनुहुन्छ कि हामीले जे पनि कार्य गर्छौँ या हाम्रो जीवनका जे पनि कार्यहरू गर्छौँ, ती सबै कार्यमा केन्द्रबिन्दु के हुनुपर्छ? ज्ञान चाहिन्छ जे पनि कार्य गर्ने, त्यो ज्ञान के को आधारमा निर्धारित हुनुपर्छ त्यो यहाँ बताउनुहुन्छ। शास्त्र is the centre, Srila Prabhupada केन्द्र हुनुपर्छ के? शास्त्र। अब मेरो विचार अनुसार, उहाँको विचार अनुसार, उहाँको विचार अनुसार, उहाँको विचार अनुसार भएर त्यसबाट कसैलाई पनि लाभ हुँदैन। गुरु, साधु र शास्त्र। गुरु जे बाणी बताउनुहुन्छ त्यो पूर्ववर्ती आचार्यसँग मिलेको हुनु पर्यो, पूर्ववर्ती आचार्यहरू शास्त्रबाट बोलेको हुनु पर्यो। त्यसैले शास्त्र नै के हो? केन्द्र हो, श्रील प्रभुपाद यहाँ बताउनुहुन्छ। त्यसैले समाजमा सबैले आरम्भदेखि नै त्यसको पालन गर्नुपर्छ। जो हाम्रो जो भगवानले दिने वैदिक संस्कृति यो कसरी चलेको छ? समाज वर्णाश्रम व्यवस्था अनुसार चलेको छ। चार वर्ण, चार आश्रम, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास, यी चारवटा आश्रमहरू हुन्। ब्रह्मचारी मतलब विद्यार्थी जीवन, 5 वर्षदेखि विद्यार्थीहरू गुरुकुलमा जान्छन्, 25 वर्षमा अध्ययन गर्छन्, 25 वर्षपछि घर फर्केर आउँछन् या कोही गुरुको आश्रममै बस्छन्। त्यसपछि गृहस्थ जीवन 25 वर्षदेखि 50 वर्षसम्म, 50 वर्षपछि फेरि भगवानको सेवाको लागि जाने, फेरि वानप्रस्थ, फेरि सन्यासी। र फेरि यी सबै आश्रममा बस्दा पनि हामीले के गर्नुपर्छ? शास्त्र अनुसार नै पालन गर्नुपर्छ नीति नियमहरू जे जे छ। जस्तै ब्रह्मचार्य आश्रम या विद्यार्थी जीवनमा के छ? ब्रह्मचारी गुरुकुले वासान दान्त गुरुरहितम, आचरण दासवत नीच। जो विद्यार्थीहरू गुरुको आश्रममा गएका हुन्छन्, वासान दान्त गुरुरहित, उनीहरू गुरुको हितको लागि कार्य गर्छन्, आफ्नो केही स्वतन्त्रता हुँदैन। हजुर जब कृष्ण लीला पढ्नुहुन्छ, कृष्ण लीला पुस्तक, त्यहाँ भगवानले नै आचरण गरेर देखाउनु भयो। भगवान स्वयं यत्रो अखिल ब्रह्माण्डको नायक हुनुहुन्छ, उहाँको इसारामा नै सबै कार्यहरू चलिरहेका हुन्छन्। उहाँ पनि गुरुकुल जानुभयो, उहाँले आफ्नो गुरुसँग सिक्नुभयो। तर जो उहाँको गुरुले जो ज्ञान दिनुभयो त्यो ज्ञान त उहाँले भगवानसँगै सिक्नुभयो, तर भगवान त्यहाँ के गर्नुहुन्थ्यो? उदाहरण स्थापित गर्न चाहनुहुन्छ। वासान दान्त गुरु कसरी रहन्छ उहाँ? आचरण दासवत नीच, उसको आचरण गुरुको आश्रममा के एकदम नीच तुच्छ। उनले नै गुरुको लागि भिक्षा मागेर लिएर आउनु आश्रम। त श्रील प्रभुपाद एउटा तात्पर्यमा लेख्नुहुन्छ, यदि गुरुले कुनै दिन उसलाई प्रसाद लिनको लागि बोलाउन बिर्सिनु भयो भने ऊ त्यो दिन भोकै बस्छ। त्यो हो ब्रह्मचार्य। फेरि गृहस्थ आश्रममा विभिन्न भीष्मदेवले बताउनु भएको छ, महाभारतमा पुरै डिटेलमा छ, विस्तृतमा छ, भागवतममा नि हजुरले केही पाउनुहुन्छ। गृहस्थ आश्रम कस्तो हुनुपर्छ, गृहस्थ आश्रममा कस्तो आचरण हुनुपर्छ, पति पत्नी बीचको सम्बन्ध, बच्चाहरूको टेक केयरदेखि लिएर उनीहरूको शिक्षादेखि लिएर सब कुरा फेरि त्यहाँ पाउनुहुन्छ। त्यहाँ पनि हाम्रो जीवन शास्त्र अनुसार नै बित्यो। र वानप्रस्थ र सन्यास हैन, बीचमा केवल 5 वर्षदेखि 25 वर्षसम्म पुरुषहरूको जो पुरुष विद्यार्थी हुन्छन् उनीहरूको कोही पनि स्त्रीहरूसँग भेट्नै हुँदैन गुरुआमा बाहेक। त्यो गुरुआमासँग पनि विभिन्न विधि विधानहरू छन्, भेट्नै पर्ने अवस्था, भेट्नु नपर्ने अवस्था। र त्यसपछि 25 देखि 50 गृहस्थ जीवनमा पति पत्नी स्त्री पुरुष सँगै रहन्छ। फेरि 50 वर्षदेखि पछाडि पनि फेरि कोही पनि वानप्रस्थ जीवनमा पनि पति पत्नी नै यात्रा गर्नुहुन्छ, नभए पति मात्रै यात्रा गरेको अवस्थामा पनि कोही पनि स्त्रीहरूसँग उसको सम्बन्ध हुँदैन। सन्यास जीवनमा त के छ, बोल्ने भेट्ने कुनै सम्भावना नै छ। र उदाहरण कसरी हामीले थाहा पाउँछौँ? चैतन्य महाप्रभु जब भगवानले स्वयं आएर दिनुहुन्छ, चैतन्य महाप्रभु जब आउनुभयो, चैतन्य महाप्रभुले उदाहरण देखाउनु भयो। उहाँको नजिक होइन, उहाँलाई के भनिन्छ? करुणामूर्ति, करुणाको अवतार। तैपनि उहाँले त्यो आश्रममा देखाउनु भयो, उहाँको नजिकमा कोही माताजीहरू कुरा गर्न जान सक्नुहुन्न, भेट्न सक्नुहुन्न। फेरि यही आउने जो आचार्यहरूले पनि यही सिकाउनु भयो। श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज एक समय हुनुहुन्थ्यो अनि उहाँको शिष्य हुनुहुन्थ्यो पति पत्नी नै, अनि उहाँको सानो छोरी पनि थियो, एकदम सानो नानी, 7 वर्ष सायद। अनि उहाँले भन्नुभयो कि गुरु महाराज म हजुरसँग कुरा गर्न चाहन्छु, केही सोध्न चाहन्छु। अनि श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजले भन्नुभयो सोध। अनि भने म एक्लै सोध्न चाहन्छु। श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजले भन्नुभयो सन्यासीहरू स्त्रीसँग एक्लै कुरा गर्दैन। जबकि ऊ एकदम सानी 7-8 वर्षकी मात्रै, र उहाँले यसरी पालना गरेर देखाउनु। श्रील प्रभुपाद हेर्नुहुन्छ भने श्रील प्रभुपाद त 70 वर्षको उमेरमा आन्दोलन सुरु गर्नुभयो। अनि फेरि कहीँ 3-4 वर्षपछि जब भारत आउनुभएको थियो त्यहाँ उहाँ हुनुहुन्थ्यो। अनि उहाँको बहिनी के नाम हो, पिसीमा न, पिसीमा भवतारिणी, उहाँको पहिलेको नाम चाहिँ श्रील प्रभुपाद पिसीमा हुनुहुन्थ्यो। अनि उहाँ श्रील प्रभुपाद हुनुहुन्थ्यो, अनि उहाँको बहिनी हुनुहुन्थ्यो, अनि उहाँको शिष्यहरू हुनुहुन्थ्यो। अनि उहाँहरू बाहिर निक्लेर जानुभयो। जब उनीहरू आए अनि श्रील प्रभुपादले पुरै जोडले उनीहरूलाई हकार्नु भयो, तिमीहरू कस्तो मूर्ख हो, म सन्यासी हुँ, मलाई कोही स्त्रीसँग एक्लै छोडेर तिमीहरू किन गयो? उहाँको बहिनी हुनु होइन। श्रील प्रभुपाद लगभग 72-73 वर्ष, उहाँको बहिनी पनि एकदम वृद्ध हुनु। अनि श्रील प्रभुपादले श्लोक भन्नु, माता सुभद्रा दुहित्रा वा न विविक्त सनै भवे बलवान इन्द्रिय ग्रामो विद्वांसापि कर्षति। 9 स्कन्धमा हो। कुनै पनि एक्लै स्थानमा र एउटै आसनमा आफ्नै आमा, बहिनी र छोरीसँग पनि एउटै आसनमा बस्नु हुँदैन। यस्तो त कसैको दिमागमा सोचै आउन सक्दैन, कसैले प्रश्न गर्न सक्छ, भागवत माथि नै। तर त्यहाँ के बताउनुहुन्छ? बलवान इन्द्रिय ग्राम विद्वांस अपि कर्षति। इन्द्रियहरू यति बलवान हुन्छन्, त्यो विद्वान व्यक्तिलाई पनि, विद्वान व्यक्तिको बुद्धि र मनलाई पनि हरण गर्न सक्छन्। र त्यसैले सिकाइन्थ्यो श्रील प्रभुपाद भने समाजका सबैले आरम्भदेखि नै यसको पालन गर्थे। हामी केही वर्ष अगाडि नै कृष्ण शरण प्रभुको घर गएका थियौँ। अनि जब हामीलाई त पहिलोचोटि जाँदा केही थाहै थिएन, सिधै हामी घरभित्र छिर्यौँ। अनि उहाँको बहिनी र आमा हुनुहुन्थ्यो पुरै भागा भाग, किन त्यहाँ अझै पनि त्यस्तो कल्चर छ कि संस्कृति छ मिथिलामा कि पुरुषहरू बेग्लै स्त्रीहरू बेग्लै बस्छ। त यो जो वैदिक विधा थियो त अत्यन्त सभ्य मानिने वैदिक सभ्यताका अनुयायीहरू आर्यगणहरू अहिले पनि शास्त्रीय आचरणको पालन गर्दछन्। तर अर्का प्रकारका व्यक्तिहरू, आसुरीक स्वभाव भएका व्यक्तिहरू, एक त यो नियमहरूलाई जान्दै जान्दैनन्। अर्को श्रील प्रभुपाद भन्नुहुन्छ जसले जान्दछन् तिनीहरू पनि पालना गर्दैनन् र पालन गर्ने इच्छा पनि हुँदैन। र वैदिक आदर्श जीवन जिउने व्यक्तिहरूप्रति तिनीहरूको श्रद्धा हुँदैन, शास्त्रमा पनि श्रद्धा हुँदैन, आन्तरिक र बाह्य स्वच्छता उनीहरूमा हुँदैन। शुद्धिकरणको केही प्रक्रियाहरू उनीहरूले पालन गर्दैनन्। र यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ कि आन्तरिक र बाह्य दुईटा शुद्धिकरणका प्रक्रियाहरू छन्। बाह्य शुद्धि भन्नाले के हुन्छ? मानिसले नित्य स्नान गरेर, प्रतिदिन स्नान गरेर, समाजको कति पतन भइसकेको छ हामी यहीँबाट थाहा पाउन सक्छौँ। यदि कोही व्यक्ति दैनिक स्नान गर्दैछ भने मानिसहरू त्यो व्यक्तिमाथि शङ्का गर्छ, के भयो यसलाई, जहिले नुहाइरहेको छ। अब उच्च एउटा आदर्श पालन गर्नु त टाढाको कुरा हो। अब जहिले नुहायो भने नै के भयो, आश्चर्य हो। तर यहाँ श्रील प्रभुपाद नित्य स्नान गरेर दन्तमञ्जन भनेको काठ प्रयोग हुन्थ्यो, खास गरी निम या अरू प्रयोग, अनि रौँहरू काटेर सफा लुगा लगाएर प्रतिदिन। आज वैदिक संस्कृतिमा आज लगाएको लुगा भोलि लगाउँदै लगाउने, अहिले त त्यस्तो छैन। अहिले कमसेकम नफाटुन्जेल एउटै पनि लगाउनुहोस्। पश्चिमी जगतबाट यो उपहार जिन्स लगाउनुहोस्, एकपल्ट फाटुन्जेल लगाउनुहोस् या फाटेकै किनेर लगाउनुहोस्, फाटेको पनि पाइन्छ है मगाउनु। उनीहरू फाटेकोलाई वास गरेर फेरि यहाँ पठाउँछ। नानीलाई उता आफ्नो शरीर सफा राख्ने कुरामा सधैँ सावधान हुनुपर्छ। त अहिले के हुन्छ, मानिसहरू प्राय स्नान त गर्दैनन्, अनि त्यो के भन्छ सेन्ट पर्फ्युम छिस छिस लगाए, जेलहरू लगाए, र प्राय सबै यो जो वस्तुहरू बन्छन् कस्मेटिक 90% सबैमा जानवरहरूको प्रयोग हुन्छ। त भक्तहरूको लागि एकदमै खतरनाक हो यी वस्तुहरूको प्रयोग। पुरुष माताजीहरू प्रयोग गर्नुहुन्छ, यसलाई त्यस्तो अस्वाभाविक मानिँदैन। तर पुरुष भक्तहरू पनि थुप्रै क्रिमहरू लगाएर टल्किने अनुहार त्यत्तिकै टल्किहाल्छ। व्यक्ति कोही आध्यात्मिक जीवनमा प्रगति गरेको छ भने उसको जो अनुहार त्यत्तिकै चम्किहाल्छ, अलग अलग प्रकारका क्रिमहरू लगाइराख्नु पर्छ। त यो लगाएर मान्छे सफा हुँदैन, स्वच्छ हुँदैन। फोहोर गाईको बोसो लगाएर के हो, सबैमा हालेकै हो।
कोही पनि यस्तो लिपस्टिक त हुँदै हुँदैन कि प्रयोग नभएको होस्, सबैमा प्रयोग हुन्छ। त त्यसैले श्रील प्रभुपाद भन्नुहुन्छ एकदम सावधानी हुनुपर्छ हामीलाई हरेक कार्य गर्नको लागि। जहाँसम्म यो बाहिरी स्वच्छता भयो, आन्तरिक स्वच्छताको कुरा छ, त्यसका लागि मानिसले सधैँ ईश्वरको पवित्र नाम स्मरण गर्नुपर्दछ र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको कीर्तन गर्नुपर्दछ। असुरहरू बाहिरी तथा आन्तरिक स्वच्छताका यी नियमहरू मन पराउँदैनन् र पालन पनि गर्दैनन्। बाहिरी स्वच्छता पनि गर्दैनन्। बाहिरी स्वच्छता के मतलब? श्रील प्रभुपाद यहाँ हुनुहुन्छ, कपालहरू काट्ने, क्लिन हुने, त यो कहाँ छ? छैन। पुरै एकदम हेयर स्टाइलहरू हुन्छ, पहिलेको समयमा चोर जस्तो, हैन? पहिलेको चोरहरूलाई के गर्थे? स्वाट्टै कपाल काटेर छोड्थे। अश्वत्थामालाई जब खासमा अर्जुनले के कसम खानुभएको थियो? म यसलाई मारेर यसको खुनले के भन्नुभएको थियो? द्रौपदीको कपाल चाहिँ खुल्ला थियो, अहिले सबको खुल्ला हुन्छ। द्रौपदीको पाँचवटा बच्चाहरू जब मरे, मारिदिनु भयो अश्वत्थामाले, अनि अर्जुनले कसम खानु पर्यो यो कपाल चाहिँ म अश्वत्थामालाई मारेर त्यसको के खुन के शब्द होइन, शब्द होइन, मतलब कसले मारेको? दुशासनले कहाँ मारेको? अश्वत्थामा। मतलब अश्वत्थामालाई मारेपछि मात्रै यो कपाल तिमीले बाँध्नु र अन्त्येष्टि संस्कार पनि गर्छौ। अनि कपाल खुल्ला त्यस्तो अवस्थामा मात्रै हुन्छ। अनि पुरुषहरूको अश्वत्थामाको कुरा आयो। अश्वत्थामालाई चाहिँ अब हेर्नु, लिएर आएपछि द्रौपदीले भन्नुभयो कि छोडिदिनुहोस् उसलाई, किनभने ऊ गुरुपुत्र हो र ब्राह्मण पनि हो, ऊ मारिन योग्य छैन। हाम्रो हेर्नु द्रौपदीको शिक्षाको लेभल र उहाँको करुणाको लेभल हेर्नु, यदि हाम्रो घरमा हामीलाई कसैले थप्पड पनि हान्यो भने त हामीलाई मारि नै दिन्थ्यौँ होला। तर द्रौपदीको पाँचवटा बच्चाहरू, बालक बच्चाहरूको निन्द्राको अवस्थामा घाँटी काटिएको थियो। अनि पनि उहाँले के भन्नुभयो? म जसरी कृपी, म जसरी रोइरहेको छु, अश्वत्थामाको आमा त्यसरी रुनु नपरोस्। एक ब्राह्मण हो, ब्रह्मबन्धु हो, त्यो चाहिँ मार्न योग्य छ, मर्न योग्य छैन। र भगवानले के भन्नुहुँदैछ? तिमीले द्रौपदीलाई वचन दिएको छौ, यसलाई मार्नै पर्छ, यो आततायी हो। 6 प्रकारका आततायीहरू मारिन योग्य हुँदैन, त्यसैले यो आततायी हो, यो मारिनुपर्छ। अब अर्जुनलाई यहाँ बुद्धि लगाएर काम गर्नु थियो कि यता पत्नीको भनाइ थियो मारिनु हुँदैन, भगवान भन्नुहुन्छ मारिनुपर्छ। भीम त तुरुन्तै मार्ने पक्षमा हुनुहुन्थ्यो, नकुल सहदेव त्यही मुडमा हुनुहुन्थ्यो। अनि अर्जुनले के गर्नुभयो? स्वाट कपाल काटिदिनु भयो, माथि मात्रै राखेर साइड काटिदिनु भयो अनि छोडिदिनु भयो। कत्रो ठुलो सजाय थियो। अब यो अहिले हाम्रो लागि फेसन भयो, मतलब हाम्रो स्थिति कति पतन भयो यहाँबाट हेर्न सकिन्छ। त यी बाहिरी तथा आन्तरिक दुवै स्वच्छताका नियमहरू असुरहरू मन पराउँदैनन्। अब यो सबै विधि नियमहरू कहाँ छ त? लेख्नुहुन्छ श्रील प्रभुपाद, कहाँ छ? कसले बनाउन सक्ला? मानव जातिका आदि पिता मनुले ब्रह्माजीको आदेश अनुसार, प्रभुपाद ऋषि मुनिहरूको आदेश अनुसार बनाउनु भयो मनु संहिता। त मनु संहितामा सबै छ। संविधान भनेको मनु संहिता। अहिले पनि भारतको लगभग भीमराज प्रभुलाई थाहा छ 60% 60% लहरू मनु संहिता अनुसार नै चल्छ भारतमा। नेपालमा अहिले पुरै लगभग पुरै चेन्ज भयो। नयाँ संविधान बनाउनु पर्ने केही पनि आवश्यकता छैन। संविधान मनुष्य समाजको लागि अलरेडी छ, त्यो मनु संविधान। नयाँ संविधान के हुन्छ? एक प्रकारको लुटेरा चोरहरूको ग्रुप जान्छ सरकारमा, उनीहरूले एउटा संविधान बनाउँछ, उनीहरूले गरेको कार्य मन नपराउने अर्को व्यक्तिहरू जान्छन्, अर्को संविधान चेन्ज गरेको गरे। तर यो सबैको के हो, उनीहरूको भोग गर्ने प्रवृत्ति भएका व्यक्तिहरू नै गएका हुन्छन्, समाजको लागि हित हुने व्यक्तिहरू गएका हुँदैन। त्यसैले समाजको लागि हित हुने जो कानुन छ त्यो हो संविधान भनेको के हो? मनु संविधान। र त्यसपछि मनु संहितामा के बताएको? चारै वर्ण र चारै आश्रमको लागि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो चारैवटा आश्रममा रहँदा त्यहाँ पनि पुरुष स्त्रीका कर्तव्यहरूदेखि लिएर गर्नुपर्ने कार्यहरू सबको वर्णन यहाँ मनु संहितामा छ। यसरी यो जो मनु संहिता अनुसार हामीले कार्य गर्यौँ भने के हुन्छ? समाज एकदमै राम्ररी चल्छ। तर यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ, आधुनिक शिक्षाले नारी जीवनमा एउटा कृत्रिम अहंकार बोधलाई जागृत गराएको छ। त्यसले गर्दा विवाह भन्ने कुरा मानव समाजमा एउटा कल्पना मात्र साबित हुँदै गएको छ। माथिको केही प्याराग्राफ हामी अरू सभाहरूमा चर्चा गर्न सक्छौँ। त यहाँ के बताएको छ? अब यो जो वर्णाश्रम व्यवस्थालाई आसुरिक व्यक्तिहरूले के गरेका छन्? गलत ढङ्गले व्याख्या गरेका छन् र मानिसहरूलाई उनीहरूको शिक्षा पद्धति दिनको लागि वैदिक शिक्षालाई के गरिएको छ? निम्न देखाइएको। सबभन्दा पहिले ब्राह्मणहरूलाई शास्त्रलाई गलत उनीहरूले देखाए। त्यसपछि फेरि यो समाजमा के के दोष छ, दोष होइन तर असुरहरूले हेर्दाखेरि दोष जस्तो देखिन्छ, फेरि त्यो अनुसार उनीहरूले प्रस्तुत गरेका छन्। र यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ कि स्त्रीहरू, हजुरले भगवान श्री कृष्णको द्वारिका प्रस्थान भागवतम पहिलो स्कन्द त्यो शीर्षकमा त्यो अध्याय पढ्नुभयो भने त्यहाँ वैदिक संस्कृतिमा स्त्रीहरूको स्थिति कति उच्च छ त्यो बताइन्छ। नाम लिएर पनि बोलाउँदैन थियो कसै। र यस्तो त बाहिर हिँड्दैन थियो कोही पनि। तर बिस्तारै के भयो, यो एजुकेसन, यो शिक्षा प्रणाली माथि उठाए उनीहरूले। किन होला? मानिसहरू केही चेतन भए अनि उनीहरूलाई काम गर्नको लागि कमारो प्रथा थियो पहिले, थाहा छ हजुर? कमारो भनेको स्लेभ, इङ्ग्लिसमा स्लेभ, दास प्रथा, स्लेभ नै हो। अब अहिले पनि यो हटिसकेको छ र? हटेको छैन। पहिले जो केही नजान्ने नपढेकालाई बाँधेर उनीहरू लिएर जान्थे आफ्नोमा काम गराउनको लागि। अहिले उनीहरूले संसारको सबै मानिसहरूलाई एक प्रकारका शक्तिशाली व्यक्तिहरूले एजुकेटेड गरेर अनि लगिरहेका छन्। पहिले उनीहरूलाई केही पनि नदिकन उनीहरूको दास बन्न सक्थे, तर अहिले यो सिस्टममा धेरै पढेर अनि धेरै पैसा दिएर उनीहरूको नोकरी, मतलब उनीहरूलाई मेन पावर चाहियो। त मेन पावर चाहियो भने कोही पनि व्यक्तिलाई काम गर्ने केही रुचि नै हुँदैन, किन स्वभाव अनुसार काम गर्ने रुचि हुन्छ। ब्राह्मण छ भने ब्राह्मण स्वभावको लागि पढ्ने पढाउनेमा रुचि हुन्छ, क्षेत्रीयलाई शासन गर्नेमा रुचि हुन्छ, वैश्यहरूलाई पढ्नेमा रुचि नै हुँदैन। श्रील प्रभुपाद भन्नुहुन्छ, जब कलकत्तामा प्लेग लागेको थियो, एउटा व्यक्तिले मुसा मारेर करोडपति भयो भन्नुहुन्छ। किन उसलाई त्यो बिजनेसको त्यो आइडिया छ, त उनीहरूलाई पढ्नु पर्दैन। फेरि वैश्यहरू पढ्नु पर्दैन। तर अहिलेको सिस्टममा सबैलाई एउटै एजुकेसन, मतलब जो सुकै उसको मानसिक दशा भने एउटै एजुकेसन, मतलब उनीहरूको लागि मेन पावर तयार गरे। त्यसै गरी स्त्रीहरूको लागि पनि के छ, उनीहरूले बिस्तारै बिस्तारै शिक्षा पद्धतिद्वारा नै स्त्री स्वतन्त्रता आन्दोलनको सुरुवात गरे, जसबाट स्त्रीहरूमाथि पूर्ण रूपमा शोषण भएको छ। यसरी उनीहरूले प्रचार गरे। तर तपाईँहरूले पहिलेको समयभन्दा अहिले धेरै शोषण भएको छ या पहिले? अहिले शोषण देखिँदैन मात्रै, तर जब यहाँबाट तपाईँ बाहिरी देशहरूमा जानुहोस् अनि त्यहाँ हेर्नुहोस्, थाहा हुन्छ शोषण भएको छ या छैन। जो अहिलेको जो सभ्यता छ, यहाँ मानिसहरू कस्तो छ भन्दा फाइन, राम्रो छ, तर उसको राम्रो 4-5 मिनट भन्दा बढी टिक्न सक्दैन। त्यसै गरी हामी पनि यो आसुरिक समाजमा जो सुकै मानिसहरूको अवस्था हेर्नुहुन्छ भने कसैको पनि राम्रो छैन। किन? उनीहरूले शास्त्रीय सिद्धान्त र शास्त्रीय शिक्षा अनुसार नचलेको कारणले। त्यसरी कृत्रिम रूपमा सबै व्यक्तिहरूलाई अहंकारी बनाएको छ अहिलेको जो शिक्षाले, र केही पनि सिस्टमेटिक चलेको छैन। यहाँ श्रील प्रभुपाद एउटा समाजको अवस्था बताउनु, विवाह भन्ने कुरा मानव समाजमा कल्पना मात्र साबित हुँदै गएको छ। अब अहिले बिस्तारै बिस्तारै कोही विवाह गर्नै चाहँदैन। इस्कोनेटरमा पहिले पहिले दिनहरूमा उहाँ जोइन हुनुभएको थियो, अनि केही दिन 2 दिन अगाडि आउनुभएको थियो केही। अनि उहाँले भन्नुभयो, प्रभुजी म मेरो जीवनमा आउने भयावह स्थितिलाई देखेर मलाई कहाली लागिरहेको छ। अनि मैले के भन्नु, अब अहिले ब्याचलर सक्नुभयो, मास्टर पनि सक्नुभयो, अब के छ त तपाईँको जागिर भने आज या भोलि केही दिनपछि नै मेरो विवाह गरिदिनेवाला छन् घरमा। मैले त्यो खुसीको कुरा हो। होइन होइन, अब त्यो विवाह भइहाल्यो अनि केही दिनपछि नै पत्नीले डिभोर्स दिइहाल्यो भने के गर्नु? बच्चा भइसकेपछि डिभोर्स दियो भने त्यो बच्चालाई कसरी हुर्काउनु? मतलब पुरै उसको के छ अहिले पुरै यस्तो स्थिति छ। तर पहिलेको समय कसैले सोच्नै सक्दैन थियो कि यस्तो पनि जीवन हो। त यो यसरी के हुन्छ, समाज पुरै विखण्डित हुन्छ। यदि कसैले आफ्नो स्वभाव अनुसार कार्य गर्यो भने के हुन्छ, समाज व्यवस्थित चल्छ। अहिले त यस्तो छैन कि पुरुषहरू पनि पुरुष जस्तो छैन, स्त्रीहरू पनि स्त्री जस्तो छैन। त्यसैले होइन संसारमा कहीँ जो विवाह सिस्टम सब हट्दै जान्छ। अहिले भारतमा केही दिन अगाडि ठुलो घटना भयो, त्यो पछि त भारतमा लगभग तपाईँको त्यो मिडियाले जो केस अगाडि ल्याएको थियो उसले नै त्यो विवाह गर्ने पक्ष र नगर्ने पक्षमा त्यो पोल खडा गरेको थियो, जसमा 20% 25% पनि विवाह गर्ने पक्षमा थियो। त्यस्तो जो कृत्रिम रूपमा समस्याहरू हाम्रो समाजमा आइरहेको, यो कारण के हो? शास्त्रको अध्ययन अध्यापन नभएको कारणले, आफूलाई आफ्नो कर्तव्य र दायित्वको बोध नभएको कारणले, र म यो भौतिक संसारमा किन आएको छु र मेरो कर्तव्य के हो यो थाहा नभएको कारणले, कृत्रिम अहंकारको कारणले। त्यसरी समाजमा कसैको पनि नैतिक अवस्था राम्रो छैन। अहिलेसम्म आमा बुबाले बच्चाको कारणले जेल जानु पर्दैन नेपालमा, तर तपाईँ युरोप अमेरिकामा जानु न, बाबुआमालाई लगभग प्राय प्राय वर्षमा 2-3 पल्ट जेल जानुपर्छ। बच्चाले कम्प्लेन गर्यो, तुरुन्तै पुलिस लगाएर आएर एरेस्ट गरिहाल्यो। बच्चा स्कुलबाट आयो, केही कामको लागि आमा जानुभएको छ बाहिर, बच्चा त अब तुरुन्तै उसको बुद्धि विकसित हुँदैन नि, आउनु बित्तिकै पुरो रिस भोक लागिरहेको बेला मम्मी बाबा कोही हुनुहुन्न, अनि यस्तो बच्चा सुरक्षाको लागि टोल फ्री नम्बर तुरुन्तै दबाइदिइहाल्छ। म माथि अन्याय भयो, म स्कुलबाट आएँ, मेरो टेक केयर गर्ने बाबुआमा नै छैनन्, तपाईँ मलाई हेल्प गर्नुहोस्। पुलिस तुरुन्तै आउँछ अनि ओरिएन्टेसन क्लास 35 दिन या 45 दिन आमा बाबु दुवैलाई पुलिसले पुरै लागि। तर बच्चाको लागि हित के हुन्छ त्यो सरकारको त्यो पुलिसहरूलाई थाहा हुन्छ या आमा बुबालाई थाहा हुन्छ? आमा बुबालाई थाहा हुन्छ। त त्यसैले यो जो समाजको यो अवस्था के हो, आसुरिक व्यक्तिहरूको डिजाइन हो। र यहाँ अन्तिममा श्रील प्रभुपाद बताउनुहुन्छ, समाजलाई हित हुने कुनै पनि उपदेश असुरहरूलाई मन पर्दैनन्। तिनीहरू महर्षिहरूका अनुभव र तिनबाट प्रतिपादित नीति तथा विधि विधानहरूको आचरण गर्दैनन्। त्यसैले आसुरी व्यक्तिहरूको सामाजिक अवस्था एकदमै कष्टमय हुन्छ। हामीले जो सोचिरहेका छौँ, यो जो हाम्रो कृषि जीवन थियो, आफैले जो काम गर्ने जो जीवन थियो, यो एकदम कष्टकारक छ र यो पुरै बेकार छ। अहिले हामीलाई यो पढाइएको छ, हामी यही जान्दछौँ। तर अब तपाईँ हेर्नुहुन्छ कि नेपाल भविष्यमा जे हुनेवाला छ त्यो पहिले नै पश्चिमी देशमा भइसकेको छ। कति गएर पनि आइसक्नुभयो, सुनेर पनि त्यहाँको स्थिति कहाली लाग्दछ। पागल खाना पागल खानाले भरेको छ अस्ट्रेलिया। जाने जति प्राय सबैलाई सोध्नुहोस् केमा काम गर्नुहुन्छ, के भन्छ? मेन्टल हेल्थ केयर सेन्टरमा काम गर्छु। मेन्टल हेल्थ केयर भनेको के हो? पागल खानै हो। तर पागल खाना भन्दा अलि राम्रो शब्द लाग्दैन, त्यसैले त्यो शब्द। किन? मानिसहरूलाई उचित दिशा निर्देश दिने, उनीहरूको बुद्धि विकसित गर्ने, उनीहरूको मानसिक दशा राम्रो राख्नको लागि के चाहिन्छ? शास्त्र र साधुहरूको आवश्यकता पर्छ। शास्त्रको केन्द्रमा रहेर साधुहरूले उहाँहरूलाई शिक्षा दिनुहुन्छ जस्तो सुकै अवस्थामा। अब यो दुई नै नभएको अवस्थामा के हुन्छ? बच्चाहरू त्यत्तिकै मेन्टल भइहाल्छ नि। एउटा बच्चा आमा 100 किलोमिटर यता जागिरमा, बाउ 100 किलोमिटर यता जागिरमा, बच्चा त एउटै हुन्छ। जापानको सिस्टम हेर्नुहुन्छ भने तपाईँ पागल भइहाल्नु। जस्तो हामी साइकल लगेर पार्किङ गर्छौँ अनि टोकन लिएर जान्छौँ, त्यहाँ त्यसै बच्चा जन्म्यो तपाईँको 1 महिनाको भयो, नोकरी जानै पर्छ, लिएर गयो मेट्रो स्टेसनमा, अनि त्यहाँ डब्बा हुन्छ, डब्बामा बच्चालाई राखिदियो अनि ऱ्याकमा पुस गरिदियो, लक लियो आयो। बेलुका फेरि मेट्रोबाट तपाईँ फर्केर आउनुहुन्छ जबबाट, अनि तपाईँ त्यहाँ आफ्नो टोकन पञ्च गर्नुहुन्छ अनि बच्चाको ऱ्याक आउँछ, लियो बच्चा घर आयो। त्यो बच्चाको दशा के हुन्छ? बच्चा टोकरीमै बस्दैन दिनभरि, त्यहाँभित्र मानिसहरू हुन्छन् हेर्नको लागि मेट्रो स्टेसनमा। जब बच्चा भित्र जान्छ त्यहाँ हेर्ने मान्छेहरू हुन्छ। तर आमा बुबालाई बच्चाको जो मानसिक दशा जस्तो छ त्यो अनुसार व्यवहार गर्नुपर्छ नि। 5-6 वर्षसम्म बच्चा आमासँग बस्छ, बुबासँग बस्छ, बच्चाहरू एकदम आमा बुबाकै जस्तो गुण भयो। र अहिले त आमा बुबासँग नराखेकै राम्रो, किन उनीहरूको केही गुणै हुँदैन, दुर्गुण मात्रै बच्चामा सरेको छ। र त्यसैले कम से कम पुरै शास्त्रको सार भगवद् गीता यो पढ्यो भने कमसेकम म असुर हो कि मान्छे हो या जानवरको स्तरमा छु यो बुझ्न सकिन्छ। त्यसपछि जो व्यवहार गर्ने कुरा अगाडि आउँछ। हरे कृष्ण। हरे कृष्ण। केही प्रश्नहरू सोध्न सक्नुहुन्छ? प्रश्नहरू छन्?
मान्छेले नै लेखेको।
कोही मानिसहरूले सोध्छन् कि शास्त्र मानिसहरूले लेखेको, त्यस्ता व्यक्तिहरूलाई के जवाब दिने? लेख भाइ एउटा, त लेख अहिले गीता एउटा, तुरुन्तै लेख, 45 मिनटभित्रमा तुरुन्तै लेखिसकेको हुनुपर्छ। अहिले लेख लेख, केही त्रुटि फेरि केही हुनु हुँदैन। मानिसहरूमा चार प्रकारका कमीहरू छन्, भ्रम, प्रमाद, विप्रलिप्सा, कारणवाद। अब यो चारवटा कमी भएका कारणले मानिसले अरूलाई हित हुने खालको केही लेख्नै सक्दैन, किन ऊ अयोग्य नै हो। आचार्यहरू पनि कहाँ लेख्नुहुन्छ? आचार्यहरू त आएको शिक्षाले जस्ताको तस्तै दिनुहुन्छ। श्रील प्रभुपाद भन्नुहुन्छ गुरु भनेको हुलाकी जस्तै हो, जस्तो आयो त्यस्तै दियो। अनि मानिसले त्यो अरूलाई हित हुने खालको लेख्न सक्दैन। र उसले भन्छ कि होइन ठिकै छ मानिसले लेखिएको भने त अहिले अरूले पनि लेख्नुपर्ने हो नि त। सबै असुरहरू गीताको श्लोक लिएर आफ्नो प्रचार गरिराखेको हो कि होइन? फलानु आचार्य, फलानु गुरु, अर्को हरामपाल, बापो, छिछि, सब त त्यही प्रचार गरिरहेको, गीताकै श्लोक लिएर भगवानलाई उडाइदिएर अनि प्रचार गरिरहेको। कसले लेखेको? गीतामा भनिएको छ। त्यसको बाउले भनेको गीता, भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, कोही पनि भन्दैन। गीता त भगवान कृष्णले भन्नुभएको, तर भगवान कृष्णले गीतामा भन्नुभएको छ भन्दैन हो, गीतामा भनिएको छ। गीता कसले भनेको? कालो ब्रह्मले। या गीता त्यो अव्यक्तबाट आएको कृष्णले भनेको? ऊ असुर हो, सिंह नभएको असुर। त्यस्तो व्यक्तिहरूसँग हामीले धेरै टाइम बिताउनु छ। अरू थुप्रै जिज्ञासु मानिसहरूले उनीहरूलाई हामी बताउन सक्छौँ। तर उनीहरू पनि के हो? त्यो पनि असुर नै हो। शास्त्र कसैले लेखेको हो भन्छ भने ऊ असुरै। किन? उसले सोचिरहेको छ कृष्ण भगवान होइन, कृष्णले भनेको होइन, शास्त्र व्यासदेवले लेखेको होइन, व्यासदेव एउटा आदिवासी हो, म व्यासदेव भन्दा जान्ने हो। त उसको मेन्टालिटी यो हो, बुझ्नुभयो। त्यसैले उसलाई हरे कृष्ण भन्ने प्रसाद दिने के है बिच्क्याउनु हुँदैन। किनभने गीतामा भगवान के भन्छ 3 अध्यायमा, यस्ता व्यक्तिहरूलाई विचलित गर्नु हुँदैन, जसरी पनि कृष्णको सेवामा लाग्नु, जसरी तसरी श्रील प्रभुपादको पुस्तक दिने, उसको आँखा खुल्छ, खुल्दैन भने कमसेकम प्रसाद ला भाइ, मेरो आज बर्थडे थियो मिठाई खा, खोइ यति हुन्छ नि यो प्रसादै खान्न, ठिक छ यो मिठाई हो भाइ खा, धेरै टाइम वेस्ट गर्नु।
जस्तै हामी शास्त्र अध्ययन गरिसकेपछि हामीलाई थाहा हुन्छ वृद्ध, बच्चा र स्त्री विशेष गरी असुरक्षित अवस्थामा छन्। तर जब यो व्यवहारिक रूपमा हेर्दा त केही विकल्प नदेखेकोले त्यही स्थितिमा बसिराख्नुपर्छ। त के यसको विकल्पहरू केही छन् कि छैनन्? यदि छन् भने कसरी चाहिँ गर्न सकिन्छ?
त उहाँको प्रश्न छ, हामीले देखेका छौँ बच्चा, वृद्ध र स्त्रीहरूको वैदिक संस्कृतिमा सुरक्षा व्यवस्था उनीहरूको हुनुपर्छ, तर अहिले कोही वैकल्पिक अवस्था देखिँदैन। त फेरि यस्तो अवस्थामा कसरी बस्ने या यसको के वैकल्पिक अवस्था छ? उहाँको प्रश्न यो। शास्त्रमा सबैको समाधान छ र श्रील प्रभुपादले भन्नु मात्रै भएन, गरेर पनि देखाउनु भयो। अरू सब मानिसहरू, संस्थाहरू वृद्धाश्रमहरू खोलिरहेका छन्, अनाथ आश्रमहरू खोलिरहेका छन्। श्रील प्रभुपाद मात्रै यस्तो एउटा साधु हो जसले वृद्धाश्रम खोल्नु भयो। वृद्धाश्रम खोल्नु भनेको के हो? समाजमा अरू एउटा बोझ बढाउनु या समाजलाई अरू गलत दिशातिर लैजानु। वृद्धाश्रमको के जरुरी छ? त्यो वृद्ध व्यक्ति घरको लागि त्यति बोझ भयो जसले ती बच्चाहरूलाई जन्म दियो, पढायो, बढायो, लेखायो, आफ्नो सबै प्रोपर्टी दियो, अनि त्यही व्यक्ति बोझ भएछ। तर त्यो बुढो व्यक्ति पनि मासुम होइन, त्यो बुढो व्यक्तिको पनि गल्ती छ। यदि उसले आफ्नो बच्चालाई वैदिक संस्कृति दिएको भए उसले लातले हानेर पठाउँदैन थियो वृद्धाश्रम, उसको पनि गल्ती छ। तर श्रील प्रभुपादले के सिस्टम दिनुभयो? सबैको लागि सुरक्षा। बच्चाहरू पनि असुरक्षित छन्। बच्चाहरू जान्छन् स्कुल कलेजमा, एक धन स्वाहा भयो, अर्को के भयो, सिकेर आयो, बुबा हामी बाँदरको छोराहरू रहेछ, सिकेर आयो नि बिचरा बाउले त्यत्रो मरिमरि पैसा तिरेर उसलाई पठायो स्कुल, उसले थाहा पायो कि मेरो बाउ बाँदर, र उसको चेतना दूषित भयो। हेर्नु, एकपल्ट कोही व्यक्ति कोही गलत व्यक्तिहरूको सङ्गतमा, खास गरी बच्चा अवस्थामा गयो भने उसको पुरै जीवन स्वाहा हुन्छ। बच्चाहरूको सुरक्षा हुनु जरुरी छ।
र अर्को स्त्रीहरूको सुरक्षा हुनु जरुरी छ, किनभने स्त्री भनेको समाजको गुरु हो। जति बच्चाहरूले सिक्छन् प्रारम्भिक समयमा त्यो आमाद्वारा नै सिक्छन्। अब त्यही आमा नै अब श्रील प्रभुपादले हामीलाई कानलाई सुन्न राम्रो लाग्ने भन्नु नै हो, अनि श्रील प्रभुपादको शिष्यहरू पनि भन्नु। अब हेर्नु, पुरुष दिनभरि काम गर्छ के को लागि? स्त्रीको आवश्यकता पुरा गर्नको लागि, स्त्रीको मेकअपको सामग्रीहरू किन्नको लागि। अनि त्यो स्त्री त्यो मेकअपको सामान लगाएर अर्को अफिसमा काम गर्न जान्छन्, त्यहाँको पुरुषहरूलाई प्रसन्न पार्नको लागि। अनि हेर्नु, तपाईँ जोसँग बस्नुहुन्छ त्योसँग आसक्ति बढ्छ कि बढ्दैन? त्यो पति पत्नी परिवारमा कति घन्टा भेट हुन्छ? जो पुरुष अर्को अफिसमा काम गर्छ, जो स्त्री अर्को अफिसमा काम गर्छन्, कति घन्टा भेट हुन्छ? 12 घन्टासम्म त बोसले पुरा निचोरेर शरीरको पानी सब सिध्याइदिएको हुन्छ, आउने बित्तिकै भइसकेको हुन्छ। अनि अब हेर्नु, जो स्त्री 12 घन्टा कोही अरू पुरुषसँग बस्यो भने आफ्नो पतिसँग आसक्ति हुन्छ? हुँदैन। अब हेडमास्टरले छिन् भने आउनु बित्तिकै आफ्नो श्रीमान, सासू ससुरा अनि बच्चाहरूले सबै विद्यार्थी जस्तो देखिने, थर्काको थर्काइ गर्ने। अनि जो पुरुष पनि 12 घन्टा अरू स्त्रीसँग काम गर्छ भने आफ्नो पत्नीसँग कहाँ प्रेम हुन्छ? आसक्ति त वहीँ हुन्छ। अनि समाज के भयो त? भगवानले पर्फेक्ट व्यवस्था दिनुभयो। हाम्रो शरीर अनुसार हामीलाई के राम्रो हुन्छ, हाम्रो हित कसरी हुन्छ, त्यो शिक्षा भगवानले दिनुभयो। त्यसलाई सरलीकरण गरेर श्रील प्रभुपादले दिनुभयो। र सबैको सुरक्षाको लागि के हो? वर्णाश्रम व्यवस्था, सामान्य जीवन, कृषि, गोरक्षा, वाणिज्य, यो भगवान कृष्णले दिनुभएको जीवन हो। हामी सबलाई भगवान कृष्णको घरमा जाने इच्छा छ, तर के गरेर? धेरै पैसा कमाएर राम्रो भक्ति गरेर। अनि अब धेरै पैसा कमाउनलाई जाने हो भने कहाँ जानु पर्यो? पैसा कहाँ हुन्छ बढी? जहाँ उग्र कर्म हुन्छ त्यहाँ अवैध धनहरू आउँछन्। जहाँ नशा, वेश्यावृत्ति, जुवा, यसबाट धन अहिले प्राप्ति हुन्छ। फेरि मानिसहरू सबै कोरिया जान्छन्। 4-5 वर्ष बिरालो खाएपछि त उनीहरूको चेतना के हुन्छ? अरबियन या अमेरिकन, युरोपियन देशमा जानुहुन्छ भने त्यहाँ गोमांस कोही बच्नै सक्दैन। कसरी बच्नु सक्छ? सबै कुरामा हालेको हुन्छ, कसरी बच्नु सक्छ? अब ऊ फेरि भविष्यमा गएर आनन्दले भक्ति गर्छ भन्ने छ, ग्यारेन्टी छ? पुरै शरीर बेकार भएपछि भगवान्सँग आउनुहुन्छ तपाईँ, रक्षा गर्नुहोस्। भगवान्को त्यसको मुख हेरेर कसरी रक्षा गर्नु? पुरा शरीर उसले के गर्यो? इन्द्रिय भोगको लागि बितायो, या इन्द्रिय भोग गर्न लाग्ने व्यक्तिहरूको लागि बितायो भने उसको कसरी सुरक्षा? त्यसैले श्रील प्रभुपाद सामान्य जीवन हामीले थाहा पाइसक्यौँ। हामीलाई सुत्नको लागि 6 फुट जमिन चाहिने रहेछ। अब 10 तले नै जमिन बनाउनु सुतेपछि थोरै थाहा पाउनुहुन्छ कि म संसारको महँगो डनलपमा सुतेको छु, थाहा हुन्छ? हुँदैन। अब बिउजेपछि थाहा हुन्छ, बिउजेपछि उठेर कारमा चढेर ड्युटी गइहाल्यो। कार पनि 65 लाखकै भयो भने बाहिरै बसिरहेको छ 12 घन्टा पार्किङमा, तपाईँ अफिसमा बस्नुहुन्छ के हो? सारहीन सभ्यता, अहिलेको सभ्यता पुरै बेकार सभ्यता। र श्रील प्रभुपादले सिम्पल उपाय बताउनु भयो, आफ्नो खाना आफू उगाऊ, आफ्नो कपडा आफू बनाऊ, आफ्नो शिक्षा आफू पढाऊ, सक्यो, त्यति चाहिएको होइन त। यसरी सबैको सुरक्षा हुन्छ। अब हजुरको जो प्रश्न छ कि पुरुषहरू चाहिँ यसमा लुकेको छ कि पुरुषहरूलाई त सबै राम्रै छ, पुरुषहरू बाहिरै बसेर वृद्ध बच्चा र स्त्रीको सुरक्षा गर्ने, तपाईँहरू पुरुष कहाँ सुरक्षित छ? उसको पुरा मानसिक दशा यस्तो हुन्छ, प्राय सबै सुसाइड गरिरहेको छ। किन उसले त्यो बच्चाको, पत्नीको, त्यो सबै सोसाइटीको सबै मेन्टेन गर्नको लागि भारी मात्रामा मेहनत गर्नुपर्ने हुन्छ र अफिसहरू कमभन्दा कम पैसा दिन्छ, सबभन्दा कममा जो काम गर्छ त्यसलाई नै काम दिन्छ। अनि कहाँ सम्भव छ? सम्भव छैन। त्यसैले सबैको सुरक्षा हुन्छ भगवानले दिनुभएको व्यवस्था अनुसार चल्यो भने, आफ्नो बुद्धि लगायो भने के हो? अपनी सोची नहीं प्रभु सोची तत्काल हो, श्रील प्रभुपादले एउटा भन्नुभयो। त्यसैले एउटा हिन्दी प्रवचनमा श्रील प्रभुपाद भन्छ, यहाँ इसका उसका तुम्हारा मेरा प्लान नहीं चलता है, यहाँ कृष्ण का प्लान चलता है। तुमको मरना ही पड़ेगा, ये शरीर छोड़ना ही पड़ेगा, तुमको लात मार के इस शरीर से भगाया दिया जाएगा। यो हाम्रो कन्डिसन हो, हामी सधैँ यहाँ रहँदैन। अनि किन त्यो कार्य नगर्ने जो कार्य मेरो हितको लागि छ? मेरो शरीर र मेरो सम्बन्धीहरू शरीरको सँगसँगै सबको सम्बन्ध सकिन्छ। अनि आफ्नो हितको लागि के काम भयो? जहाँसुकै जानुहोस्, आफ्नो हितको लागि केही भयो र कोही चाहँदैन कि हाम्रो हितको लागि केही काम होस्। सबै व्यक्तिहरू हामीलाई शोषण गर्नै चाहन्छन्, आमा बुबा दाजु भाइ समाज अफिस बोस जो पनि हामीलाई शोषण गर्न चाहन्छ, पति पत्नी सब एकअर्कालाई शोषण गर्न चाहन्छ। त्यो दुर्व्यवस्थाको कारणले, आसुरीक स्वभाव भएका व्यक्तिका कारणले यो भइरहेको छ। त्यसैले कृषिमा आधारित जीवन, भक्तहरूको जीवन, आफ्नै खेती, सबै जीवन, यसमा सबको सुरक्षा छ। श्रील प्रभुपादले गरेर पनि देखाउनु भयो। तर अहिले इस्कोनमा नै श्रील प्रभुपादले 10,000 वर्षसम्म मेरा पुस्तक र मेरो शिक्षा चल्छ भन्नुभएको छ। हामीलाई नै थाहा छैन, हामीलाई नै विश्वास छैन श्रील प्रभुपाद। हामी त किन तिलक धोती कुर्ता किन लगाउँछौँ? इस्कोनमा आएपछि सानो हुन्छ, म इस्कोनको मान्छे, त्यसको लागि मात्रै लगाएर काम त केही गरेकै छैन हामीले श्रील प्रभुपादको लागि। सबै भक्तहरू छन्, सबै बच्चाहरूलाई श्रील प्रभुपादले भन्नुभयो मोडर्न एजुकेसन भनेको स्लटर हाउस हो, यो बच्चाला हो। अनि सबै त माता पिताहरू त सब बच्चाहरूलाई पढाइरहेछन् त्यही स्कुल कलेजमा। अनि कहाँ हामी श्रील प्रभुपादको, अनि हामी त श्रील प्रभुपादको खोल ओढेर बी नर्मल हो। सुन्नुभयो होला होइन केही दिन अगाडि मानिसहरूले कहन्छ ठिक छ स्कुल जाँदै गर्नु, भक्ति गर्नु, तर नर्मल हो, नर्मल भयो। अब केही दिन अगाडि श्रील प्रभुपादका एक वरिष्ठ शिष्य परम पूज्य भक्ति विकास स्वामी महाराजले भन्नुभयो, अब लङ्कामा गएर तपाईँलाई नर्मल हुनु पर्यो भने के हुनु पर्यो? तपाईँ लङ्कामा जानुभयो अनि त्यहाँको नर्मल नागरिक हुनु पर्यो भने के बन्नु पर्यो भन्नु? तपाईँ लङ्कामा जानुभयो अनि त्यहाँको सामान्य नागरिक बन्नु पर्यो भने कस्तो बन्नु पर्यो? लङ्कामा कसको राज्य छ? रावणको राज्य छ। रावण के हो? सबभन्दा ठुलो असुर हो, राक्षस हो। अनि त्यहाँको नागरिक बन्नुपर्छ भने हजुरले के बन्नु पर्यो? राक्षस बन्नु पर्यो। अनि अब हामीलाई यहाँ भक्त जस्तो होइन, नर्मल अरू जस्तै स्त्री पुरुष स्वतन्त्रता सब फ्री मिक्सिङ सब नर्मलै हुनु पर्यो इस्कन समाज भने के भयो? असुरै समाज त भयो। त्यो इस्कोन जो रबर स्ट्याम्प होइन, इस्कोन शिक्षामा आधारित छ। श्रील प्रभुपादको शिक्षा छैन भने हामी नामको मात्रै इस्कोन हुन सक्छौँ। त्यसैले पढ्नुपर्छ सबैले। यो हप्ता ककरले श्रील प्रभुपादको पुस्तक पढ्नुभयो, हात उठाउनुहोस्। यो एक हप्ताभरि भयो। सबैजना पढ्नुपर्छ, केही समय निकाल्नुहोस्। जीवन छोटो छ, फेरि फर्केर समय आउँदैन। म कहिलेकाहीँ सपना देख्ने गर्छु कि आँखाको मेरो ज्योति गइहालेछ। एक दिन रियली वास्तविक पनि भयो, 1-1.5 घन्टा जति। त्यति बेला कोही आश्रममा हुनुहुन्न थियो, फेरि पछि देखेँ। अनि मलाई त्यति बेला यस्तो लागिरहेको थियो कि त्यत्रो समय मैले त्यतिकै गफ गाफ गरेर अरूसँग भेट गरेर बिताएँ, अहिले त म आँखै देख्न सक्दिनँ, कमसेकम पढेको भए अहिले स्मरण गर्न पनि हुन्थ्यो। मलाई 3-4 चोटि त्यस्तो भयो। र हामीलाई पनि त्यही अन्तिममा गएर पछुताउनु भन्दा केही होइन।
र व्यवस्था कहिले पनि अहिले हजुरको जस्तो छ त्योभन्दा राम्रो व्यवस्था कहिले हुँदैन, नराम्रै हुँदै जान्छ। त त्यसैले अहिले टाइम छ, अहिले पढ्नुहोस्। श्रील प्रभुपादको भगवद् गीता होइन, कृष्ण लीला, भागवतम 18 खण्डमा, चैतन्य चरितम एकपल्ट पढेर त केही पनि थाहा हुँदैन। पढ्न टाइम हो। हरे कृष्ण। माताजीहरूको केही प्रश्न थियो?
हरे कृष्ण प्रभुजी, अनि शास्त्रको अनुसार चाहिँ हाम्रो दिनचर्या कस्तो हुन्छ?
सामान्य एकै शब्दमा भन्न सकिँदैन। अहिलेको जो आधुनिक अब व्यवस्था अनुसार कस्तो हाम्रो जीवनचर्या हुनुपर्छ, कृष्ण भक्ति निर्देशिका भन्ने सानो पुस्तक छ, त्यसमा हुनुपर्छ। अब शास्त्र अनुसार भन्ने हो भने फेरि तपाईँको जीवन अलिक कष्टकारक नै हो त्यो पुस्तक पढ्दा। हरे कृष्ण। श्रील प्रभुपाद की जय, भगवत गीता यथारूप की जय। केही खुसीका खबरहरू पनि छन् हजुरलाई। यस्तो।